दर्शकवृन्द, यति बेला सर्लाही नगरपालिका वडा नम्बर 3 का 23 वर्षका हिरण राम भन्ने एक युवतीलाई चाहिँ त्यहाँकै स्थानीयले चाहिँ केही व्यक्तिले चाहिँ उहाँलाई 3 दिनसम्म चाहिँ जङ्गलमा लाने अथवा कहाँ लगेर चाहिँ बन्धक बनाएर चुरोटले पोलिदिने, ब्लेडले काट्ने र अनेक गरेर चाहिँ खुर्सानी दलिदिने गरेर चाहिँ एकदमै निर्ममतापूर्वक एकदमै दर्दनाक अवस्था उहाँको रहेको कारण यति बेला उहाँमाथि शारीरिक शोषण पनि भएको भन्ने खालका कुरा उहाँबाट पनि सुन्नमा आउँछ। तर उहाँ पुरै बेहोस अवस्थामा, अर्धनग्न अवस्थामा, बेहोस अवस्थामा रहेको कारण यो पनि शङ्काको विषय चाहिँ रह्यो हैन। प्रशासनमा गइसकेपछि प्रशासनले अनुसन्धान गर्ने विषय त भयो, तर अहिलेको समय देशको परिस्थिति, देशको अवस्था यस्तो भइराखेको छ र यस्ता प्रकारका घटनाहरू हाम्रो देशको विभिन्न ठाउँमा घटिराख्दाखेरि एकदमै धेरै दुःख लाग्छ। अब यस्तो घटना घटिसकेपछि हामीलाई चाहिने भनेको फेरि प्रशासनै हो, कानुनै हो हैन। त्यही भएर पनि अब हुन त सबै चिजहरू नयाँ भएर आउँछ होला, तर हामीलाई चाहिने त प्रहरी प्रशासनै हो। यदि भएन भने यस्ता प्रकारको घटनाहरू त अझै विभिन्न ठाउँमा घट्न सक्छ। त्यही भएर अहिले आएको नयाँ सरकारले यो प्रति अलिकति गम्भीर ध्यान आकर्षण गरेर प्रहरी प्रशासनलाई अलिकति नियममा कडा बनाएर चाहिँ अगाडि लैजानु होला भनेर पनि हामी भन्न चाहन्छौँ।